रोएको ठाउँमा पनि हाँसो लाग्ने कि त्यस्तो हुनु उस्तै पऱ्यो। मान्छे त्यहाँ रोइरहेछ होइन, हाँसो लाग्ने। मैले बिहा गर्दाको दिनमा पनि पुरै खाटै भाँचेको थिएँ नि, यो टाइपको यो चाहिँ हाँसो लाग्यो है। त्यसो नगर न कान्छु, पटक्कै मिलेन त्यो।
हो, त्यो पटक्कै मिलेन कि त्यो त है।
म त एकछिन कता कता यस्तो यस्तो झुप्पले झै पनि भएको सर।
बरु त्यहाँ आँचल शर्मा र विवेक कर्माचार्यको मुख्य भूमिका रहेको चलचित्र वर एन्ड वधुलाई भर्खरै हामीले हलमा गएर हेरेर आएका छौँ। चलचित्र हेरिसकेपछि हामीलाई कस्तो लाग्यो त समग्रमा? चलचित्रको राम्रो पक्ष के के छन्, चलचित्रका नराम्रा पक्ष के के छन्, के साँच्चीकै चलचित्रले 3 घन्टासम्म 2 घन्टासम्म हलमा दर्शकहरूलाई राख्न सक्ला त? यस विषयमा हामीले चर्चा विचर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अब तपाईँलाई मैले सोधिहालेँ होइन, चलचित्र वर एन्ड वधु तपाईँले भर्खरै हलमा गएर हेरेर आउनुभयो, समग्रमा एक शब्दमा भन्नुहोस् चलचित्र कस्तो छ?
ओके सर। यस्तो छ सर, अब सत्य तितो हुन्छ, अलि फेरि कतिपयलाई चित्त दुख्ला। एकदमै बवाल पनि होइन यो फिल्म, र एकदमै अब नराम्रो भनेर फेरि साह्रै नराम्रो पनि भन्न मिल्दैन। एउटा शब्दमा भन्नुपर्दा चाहिँ ठिक ठिकै भन्न चाहन्छु यो फिल्मलाई।
भनेपछि तपाईँले जुन ट्रेलर हेर्दाखेरि जुन किसिमको सोच्नु भएको थियो नि, कस्तो सोच्नु भएको थियो तपाईँले ट्रेलर हेर्दाखेरि र कस्तो पाउनुभयो?
ओके, अब म यसलाई स्टेप बाई स्टेप केलाउँछु है त। सुरुमा यस्तो थियो, अब ट्रेलर मैले हेरेँ, यसको ट्रेलर हेर्दाखेरि चाहिँ मलाई कस्तो लाग्यो भने नेपाली चलचित्र क्षेत्रमा एउटा चाहिँ नयाँ खालको फिल्म होइन, विदेशको फिल्म जस्तो टाइपको, यता बलिउड फिल्म जस्तो टाइपको चाहिँ होइन फिल्म बन्दै रहेछ भन्ने टाइपको एउटा मलाई लागेको थियो है। एकदमै मलाई ट्रेलर चाहिँ कस्तो थियो भने एकदमै बबालै होला यो फिल्म भन्ने मैले सोचेको थिएँ ट्रेलर हेरेर। त्यही भएर चाहिँ हामी फर्स्ट सो नै हेर्न जाउँ भन्ने चाहिँ योजना बनाएर चाहिँ हामी यहाँबाट निक्ल्यौँ, हेर्न गयौँ। र हलमा पुगेपछि सर, हलमा पुगेको तपाईँको के भयो थाहा छ, हलमा त मान्छेको उपस्थिति नै छैन, पुरै खाली छ, सुनसान छ।
उपस्थित छैन।
बाबा के हो यस्तो पुरै सुनसान छ, डरै लाग्ने होइन, ओहो भनेर यस्तो हलभित्र होला नि मान्छे भनेर हामी अलिक ढिलो गएको थियौँ। फेरि लगभग 8:45को सो थियो, हामी 8:40मा पुगेको थियौँ। छिटो हलभित्र पसेको मान्छेहरू नरहेछन्, लगभग हामी बाहेक लगभग 5-6 जना थिए, हामी दुईजना गरेर 8जना भनेपछि हामी त रिभ्यू गर्ने अब जाने नै भयो।
कति थिए? त्यस्तै होला।
अब फ्यान बेसको हिसाबले चाहिँ जम्मा 8जना आएको रहेछन् फिल्म है हेर्नको लागि चाहिँ। भनेपछि एकदमै अचम्म लाग्यो, अब यति थोरै उपस्थिति किन भन्ने मलाई लाग्यो। यसको त प्रिमियर सोको लागि त राम्रो चाहिँ प्रमोसनको कामहरू गरिएको थियो, प्लस फिल्मको ट्रेलर पनि लगभग लगभग राम्रै थियो होइन, भनेपछि उपस्थित त हुनुपर्ने हो भन्ने लाग्यो मलाई है।
हो।
ठिकै छ, फर्स्ट डे फर्स्ट सो, अब बिहानको सोमा अब मान्छेहरू भ्याउँदैनन्, दिउँसोतिर अब आउँछन् प्रायः भनेर हामी पनि अब त्यही सोचेर चाहिँ ठिक छ फिल्म हेरौँ कस्तो छ भनेर हेर्न थाल्यौँ। स्टार्टिङको पोइन्ट अलिकति राम्रो छ सर यसको स्टार्टिङ चाहिँ, फिल्मको स्टार्टिङ चाहिँ अलिकति राम्रो छ कि। स्टार्टिङमा चाहिँ जुन अब तपाईँको अलिकति देखाउँछ नि, थोरै राता मकैको कहानी देखाउँछ होइन। हुन त राता मकैको कहानी यहाँ राता मकैको अभिनयलाई हेर्ने हो भने चाहिँ अलिकति ओभर एक्टिङ देखिएको छ, त्यो नेचुरल भन्दा पनि अननेचुरल अलिक बढी राखियो त्यो टाइपको देखियो। हुन त अब साउथ इन्डियाको ब्रह्मानन्दम अनि यता चाहिँ जोनी लिभरहरूको टाइपको चाहिँ उनले आफ्नो छवि बनाउने प्रयास गरेका होलान्, तर त्यो अझै अलिक सफल देखिएन सर।
बरु उनी आफ्नो पहिलाकै जस्तो रूप भएको भए राम्रो हुन्थ्यो।
हो, राता मकै नेचुरल जस्तो छ नि, हो त्यही गरेको भए हुने, तर यसमा चाहिँ उसले कान्छु भन्ने टाइपको एउटा चाहिँ जुन अभिनय छ त्यो अलिकति उत्कृष्ट लागेन मलाई चाहिँ। त्यो चाहिँ हँसाउन खोजेको तर हाँसाउन लाग्ने टाइपको भयो त्यो चाहिँ।
साँच्चै यो फिल्ममा के सर, अब कमेडी फिल्ममा कतिचोटि तपाईँ हाँस्नुभयो त?
होइन यस्तो हो कि सर, यो कुन जनरको फिल्म भयो अलिकति म कन्फ्युज भएँ कि। लभ स्टोरी फिल्म हो हुन त, लभ स्टोरी फिल्म हो होइन, तर लभ स्टोरीमा पनि एकदमै हामीलाई कनेक्ट गर्न सकेन फिल्मले। कमेडी जनर पनि मिसाएको फिल्म छ भनेपछि कमेडीमा पनि पुरै एकदमै हाँसो चाहिँ उठेन सर खासै। यसको पहिला म राम्रो पक्षहरू भन्छु नि, त्यसपछि नराम्रो पक्ष चर्चा गरौँला। सुरुमा चाहिँ के छ भन्दाखेरि चाहिँ फिल्म हामी हेर्न गयौँ होइन, हलमा हेर्न गइसकेपछि स्टार्टिङको पोइन्ट मलाई अलिकति राम्रो लाग्यो। थोरै स्टार्टिङ चाहिँ एउटा त्यो स्क्रिनमा चाहिँ उसले होइन चाहिँ चित्रहरू लेख्दै चाहिँ दुईवटा परिवारको दुश्मनीको कहानी बताएको चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ लाग्यो। त्यो चाहिँ थोरै ओहो या बबाल हुनेवाला केही हुन्छ यहाँनिर भयो, हिरो हिरोइनलाई देखाएको एउटा पार्ट पनि मलाई राम्रो लाग्यो होइन। त्यसपछि चलचित्रभरि चाहिँ मलाई सिनहरू छ नि सर, विदेशको विभिन्न एउटा राम्रो राम्रो लोकेसनको सिनहरू चाहिँ मलाई एकदमै राम्रो लाग्यो। विशेष गरी फ्रान्सको होइन सिनहरू पनि अलिअलि राखिएको छ, इटलीको सिनहरू पनि राखिएको छ, र रोमानियाको सिन पनि रहेछ होइन। रोमानियाको सिनहरू जस विदेशको सिनहरू अब यत्तिकै पनि राम्रो हुन्छ, अब फिल्ममा पनि एकदम राम्रो तरिकाले खिचिएर चाहिँ एकदमै बबाल सिनहरू चाहिँ देखिएको छ। त्यसपछि सङ्गीतको पाटोलाई हेर्ने हो भने पनि सङ्गीतभित्र एकदमै राम्रो मिठो मिठो गीतहरू देख्न पाइन्छ, एकदमै हृदयस्पर्शी गीतहरू पनि छ, एउटा डान्सिङ नम्बरहरू पनि छ। एउटा विवाहको समयको गीत छ नि त, डान्सिङ नम्बर कति बबाल छ होइन, हामीले बिहे गर्ने यति करोड खर्च गर्ने भन्ने टाइपको एउटा गीत छ, एकदमै राम्रो लाग्यो मलाई। र ओभरअलमा चाहिँ सिनेमाटोग्राफीदेखि लिएर एउटा चाहिँ खिच्ने तरिका होइन, त्यो सबै कुराहरू मलाई एकदमै राम्रो लाग्यो र फिल्मको कथावस्तु पनि ठिकठाकै छ सर। फिल्मको कथावस्तु यत्तिको कथावस्तुलाई बेठिक भन्न मिल्दैन। नर्मल सबै कुरा त म भन्दिनँ, तपाईँहरूले गएर हलमा गएर हेर्नु होइन कस्तो छ एक्ज्याक्ट कथा भन्न थाहा पाउनुको लागि चाहिँ। विशेष गरी दुईवटा परिवार छ, उनीहरूको चाहिँ एउटा दुश्मनी छ पहिलेदेखिको राजनीतिक कारण दुश्मनी। अब त्यो दुईवटा परिवारको छोरा र छोरीको मिलन हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ यहाँ चाहिँ मुख्य विषयवस्तु हो। र त्यो दुईटालाई मिलन गराउनुको लागि एउटा पण्डितले चाहिँ मुख्य भूमिका खेलेका छन्। त्यो मिलन गराइदियो भने उनले के हुन्छ, कमिसन पाउँछन्, केही पैसा पाउँछन्। त्यो कारणले गर्दा चाहिँ उनले त्यो मिलन गराउनुको लागि विभिन्न प्रयास गर्छन्। अब यो मिलन गराउने क्रममा उनीहरूबिच माया बस्छ कि बस्दैन, उनीहरूबिच कतिको झगडा हुन्छ होइन, उनीहरूले एकअर्कालाई छोड्नको लागि कति प्रयास गर्छन् र लास्टमा मिलन हुन्छ कि हुँदैन हो, त्यो विषयमा जान्नको लागि त तपाईँले फिल्म हेर्नै पर्छ गएर। हो, त्यो ओभरअल कथावस्तु चाहिँ मलाई लगभग लगभग ठिकठाकै लागेको छ कथावस्तु।
अनि सर सुन्नु न, अब यो चलचित्रको नराम्रो पक्षहरू के के छन् त, सुधार गर्नुपर्ने पक्षहरू यसो भनिदिनुहोस् न।
यस्तो छ सर, अब नराम्रो पक्षहरू एक एक मैले केलाउँछु यहाँ। यो चलचित्रभित्रमा विशेष गरी एकदमै एकदमै कमी, एकदमै खल्लो लागेको भनेको अभिनय छ। अभिनय एकदमै खल्लो छ। यहाँसम्म कि सिनियर कलाकारहरूको अभिनय पनि तपाईँको अझै उत्कृष्ट देख्न सकिएन, किनभने यसमा विजय लामा छन् होइन, लगायतका सिनियर कलाकारहरू पनि छन्।
हो, देखिएन।
एउटा राता मकै भनेको पुरानो कलाकार हुन्। यस्ता सिनियर कलाकारहरूको अभिनयमा पनि दम चाहिँ अझै बवाल देखिएन।
हो त नि, हो कि उनीहरूले कति हँसाउन खोजेछन् होइन?
ठिकठाकै अभिनय छ। हँसाउन धेरै खोजे तर हाँसो नलाग्ने, रुवाउन खोज्ने तर रुन्ने ठाउँमा पनि हामीलाई आँसु नआउने त्यस्तो भयो कि रोएको ठाउँमा पनि हाँसो लाग्ने कि त्यस्तो हुनु उस्तै पऱ्यो।
हो।
मान्छे त्यहाँ रोइरहेछ होइन, हाँसो लाग्ने। एक ठाउँमा चाहिँ रोएँ म, एक ठाउँमा हल्का आँसु चाहिँ आयो है।
कहाँनिर?
कहाँनिर भन्दाखेरि चाहिँ जुन बाले आफ्नो छोरालाई सम्झिन्छ नि, विदेशमा बसेको छोरालाई, छोरा विदेशमा गएपछि एउटा यहाँ बसेको बाबाआमालाई कति पीडा हुन्छ भनेर उनले गरेको थोरै त्यो गाउँको एउटा घरमा बसेर रोएको अभिनय चाहिँ त्यो त्यहाँनिर चाहिँ मलाई अलिकति छोयो मन है। त्यसपछिको अरू कुनै पाटोमा पनि रोएको अभिनयमा चाहिँ आँसु आएन सर, आँसु आउँदै आएन सर। अनि हाँसाउन खोजेको ठाउँमा पनि हाँसो उठेन। पछाडिको एउटा ठाउँमा चाहिँ हाँसो उठ्यो मलाई। मैले बिहा गर्दाको दिनमा पनि पुरै खाटै भाँचेको थिएँ नि, यो टाइपको यो चाहिँ हाँसो लाग्यो है।
मैले बिहा गर्दा चाहिँ सोफै भाँचिएको थियो अरे।
अर्कोले सोफै भाँचिएको थियो भन्छ होइन, यो चाहिँ हाँसो लाग्यो। अब अन्य कुराहरू खासै विशेष गरी राता मकैले त्यसो नगर न कान्छु पटक्कै मिलेन त्यो।
हो, त्यो पटक्कै मिलेन कि त्यो त है। बरु त्यहाँ बरु भने नि राजाराम पौडेललाई बरु राखिदिएको कस्तो हुन्थ्यो होला है।
हो त्यो पण्डितको रोलमा राजाराम पौडेललाई राखेको भन्थ्यो, त्यसो नगर न कान्छु भनेर चाहिँ कति नसुहाएको हुन त मलाई नसुहाएको जस्तो लागेको हो कि अरूलाई पनि त्यस्तो लाग्छ है, मलाई चाहिँ लागेन है सुहाए जस्तो।
कि त राता मकैले पनि आफ्नो
त्यो कान्छु भन्दै बोलाएको छ नि, पटक्कै अलिकति पनि सुहाएन त्यो।
बरु तिनै कान्छुला कस्तो देखेछ अभिनय।
बरु त्यो राता मकैको श्रीमती जुन छ नि उनलाई चाहिँ ठिक देखेँ है, उनले चाहिँ जस एउटा बेबी भन्दै राम्रो अभिनय गरेछिन्, उन चाहिँ ठिक छ। तर सिनियर कलाकारकै मलाई अलिकति
अनि त्यो चस्मा लगाउने छ नि एउटा काम गर्ने केटा, त्यसको अभिनय चाहिँ कस्तो लाग्यो तपाईँलाई?
के अरे पानी खानुहुन्छ त्यस्तो टाइपको भयो भने हँसाउन खोज्ने तर हामीलाई हाँसु नआउने त्यस्तो भयो कि जबरजस्ती जबरजस्ती हाँस कि हाँस भनेर चाहिँ हुन्छ एउटा हुन्छ नि, पहिला पहिला गर्थेँ पहिला पहिला हुन्थ्यो नि।
पानी खानुहुन्छ भन्ने हाँसो नउठ्ने त्यो भयो भने समस्या भयो नि त फेरि होइन, पछाडि गोली राखेर हँसाउनु खोज्ने कि होइन।
अनि कहिलेकाहीँ जोक्सहरू सुनाउँथ्यो नि मान्छेले, अनि जोक्सहरू सुनेर भ्यायो हाँस उठ्थेन, हाँस्ने बेला भयो भन्न पर्थ्यो क्या। हो त्यस्तै भयो कि अनि हँसाएर भ्याइसक्यो अब हाँस्न पर्ने हो कि होइन भन्ने टाइपको चाहिँ त्यस्तो देखियो कि त्यो।
अनि तपाईँलाई एउटा प्रश्न गरेँ मैले होइन, जस्तो अब क्लाइमेक्स तपाईँलाई कस्तो लाग्यो?
हजुर, यतिको क्लाइमेक्सलाई एकदमै खराब क्लाइमेक्स भन्न मिल्दैन सर, किनभने क्लाइमेक्स ठिकठाकै हो। मैले भने नि लगभग लगभग क्लाइमेक्सलाई अब सोच्न नसकेको क्लाइमेक्स त होइन, तर पनि त्यस क्लाइमेक्सलाई त्यति खराब भन्न मिल्दैन, क्लाइमेक्स ठिकठाकै छ।
ठिकठाकै छ है।
क्लाइमेक्सलाई नराम्रो भन्न मिल्दैन। सबभन्दा खड्किएको भनेको, सबभन्दा खल्लो लागेको भनेकै सशक्त अभिनय भएन क्या सर।
हो, सशक्त
अभिनय त छ, ठिकठाकै छ, हेर्दाखेरि राम्रै छ, तर कनेक्टै नहुने कुनै पनि बेला चाहिँ म चाहिँ त्यो फिल्मभित्र कनेक्ट भइनँ सर। तपाईँलाई थाहा छ सुरुवातमा हाफ टाइमभन्दा अगाडि त सर मलाई होइन कता कता निन्द्रा पनि लाग्यो सर। म त एकछिन कता कता यस्तो यस्तो झुप्पले झैँ पनि भएको सर।
हो।
अब बोरिङ टाइपको के कहानी पनि हेरौँ हेरौँ लागे पो बल्ल अलिकति हेर्ने हुन्छ, बोरिङ भइसक्यो एकदमै कहानी होइन। सुरुवात स्टार्टिङमा चाहिँ एकदमै कनेक्टेड भइरहेको थिएँ, फेरि बिचमा गएर चाहिँ त्यो लभ स्टोरी नै एकदमै एकदम खल्लो लभ स्टोरी भयो।
सुरुवातको 10 मिनट चाहिँ अलिकति थोरै इन्गेज गर्छ हामीलाई होइन।
हो, लभ स्टोरी अत्यन्तै खल्लो भयो सर यो त।
त्यसपछि जब त हिरो हिरोइन रोमानिया पुग्छ नि,
तपाईँको सुन्नु न ल, हेर्नु न, एउटा हिरोइनले एउटा हिरोलाई, अब नेपालको हेर्नु न यहाँ कस्तो के यो फिल्मीको कन्सेप्ट के के होइन, एउटा हिरोइनले एउटा हिरोलाई पहिलासम्म हेट गर्छ, अनि हिरोले एउटा बाउको सायरी हानेपछि उसलाई मन पराउँछ।
यो कहाँको नेचुरल भयो सर यो?
हो त नि।
नबोलिकन पनि कतिपय कुराहरू एक्सप्रेसनद्वारा पनि दिन सकिन्छ कि, त्यति लामो सायरी हान्नुपर्छ जस्तो नि मलाई लाग्थेन खासमा है। तर धेरै लामो सायरी हानेको एकदमै त्यो सायरी पनि कस्तो भने याद पनि छैन मलाई, एक छोटो मिठो टक्क पो हान्नुपर्छ होइन, त्यस्तो भयो कि। कस्तो भने नेचुरल बनाएन क्या सर स्टोरीलाई। अनि कस्तो भने हिरो हिरोनी बिच झगडा सगडा भएर होइन, कतिपय अवस्थामा चाहिँ प्रेम एकअर्का बिच प्रेम हुनको लागि पनि अलिकति समय लागेको पो देखाउनुपर्छ। पहिला नक्कली माया गरेको एकअर्कालाई, नक्कली माया गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै एकअर्का बिचको धेरै एकअर्काको भित्री कुराहरू थाहा पाएपछि होइन, त्यसपछि सक्कली माया भएको ट्रु लभ भएको स्क्रिप्ट देखाएको हुन्थ्यो। एउटा हिरो हिरोनीले चाहिँ म्यानेजरलाई थप्पड हानेर चाहिँ छुट्टी मागिदिन्छ होइन, त्यसपछि उसले मन पराउँछ।
त्यहाँबाट उसले मन परायो,
अनि हिरोनीले चाहिँ उसले चाहिँ बा भनेको यस्तो भनेर चाहिँ होइन, बाको सायरी हानिदिएपछि हिरोनीले फेरि हिरोलाई मन पराउँछ। यस्तो टाइपको अलिक कस्तो कनेक्टेडै नलागेको के।
कनेक्टेड भएन।
लभ स्टोरी भनेपछि त हाम्रो यहाँको मुटु कनेक्ट हुनु पऱ्यो नि त, मुटु नै कनेक्ट नहुने के, त्यो मन नै यो फेक लाग्ने के त्यो स्टोरी नै के, त्यस्तो भयो सर, त्यो स्टोरी नै भएन सर।
हो त नि, हो त नि, सही हो।
अनि तपाईँको दुइटा बिचको हिरो हिरोनी बिचको एउटा लभ स्टोरीलाई अलिक लम्बाउनु पर्ने हो, अनि एक्स्ट्रा स्टोरीलाई बरु घटाएको भयो भने कति छिटो हिरो हिरोनीको लभ स्टोरी पनि इन्ड भइहाल्छ, ब्रेकअप भइहाल्छ एकैछिनमा। भर्खरै मात्रै will you marry me भनेर यसो भएको हुन्छ, एउटा गीत सकिएपछि के हुन्छ, ब्रेकअप भइहाल्छ है। हो त्यो कुरा बरु लभ स्टोरीलाई अलिकति लम्ब्याएर होइन तपाईँको चाहिँ अनि ब्रेकअप पछिको सिनहरूको बरु नचाहिँदो कुराहरूलाई काटेको भए अलिकति हुन्थ्यो, तर थोरै नचाहिने कुरालाई लम्बाएको, चाहिने कुरालाई चाहिँ छोट्याएको जस्तो चाहिँ मलाई लाग्यो।
अनि सर तपाईँलाई के हाम्रो यो कलाकार छ नि, डेब्यू कलाकार होइन, हिरो विवेक कर्माचार्य, उहाँको अभिनय चाहिँ तपाईँलाई कस्तो लाग्यो त?
यस्तो छ सर, विवेक कर्माचार्यको अभिनय यो फिल्ममा त्यति उत्कृष्ट मैले मानिनँ सर, किनभने यो फिल्ममा एउटा ट्रेजेडिक सिनहरू छ नि, एउटा हिरोइनलाई मन पराउँदा मन पराउँदा नि बिछोडिएको सिनहरू पनि कतिपय देखिएको छ। ट्रेजेडिक सिनमा पनि विवेक कर्माचार्यको आँखाबाट एकचोटि आँसु राम्रोसँग झरेको पनि देखिएको छैन।
हो, देखिएन।
हुन त एक ठाउँमा कता त झरेको चाहिँ देखियो, देखाइएको पनि छ, तर कस्तो भने एउटा हुन्छ नि तपाईँको पीडा दर्द नै देखिएन के उनले।
इमोसनलै नै के हो त नि।
कस्तो भने उनी चाहिँ सबै जति बेला पनि एउटै एक्सप्रेसन के, एउटै अनुहारको उनको एक्सप्रेसन हुने कि, जति बेला पनि त्यो हाँसेको टाइपको चाहिँ एउटा एक्सप्रेसन हुने, उनको दमै देखिएन सर।
देखिएन।
वास्तवमा भन्यो भने हिरोको अभिनयमा त दम त देखिँदै देखिएन, जुनले प्ले गरेका छन् त्यो अनुसारको लाएन। एउटा काजी खानदानको एउटा राजघरानाको व्यक्तिमा हुनुपर्ने एउटा एटिट्युड त्यो अनुसारको पनि देखिएन, त्यो अनुसारको क्रोध त्यो पनि देखिएन, त्यो अनुसारको एउटा हुन्छ नि आवेग त्यो पनि देखिएन, अनि बोलीमा एउटा पावर दम एउटा त्यो पनि देखिएन।
अनि बोली दम नि केही पनि नै के।
कस्तो भने नर्मल के, नर्मल नर्मल टाइपको देखियो, अब एकदमै होइन भएन भन्ने टाइपको पनि भएन, ए बब्बाल उत्कृष्ट भन्ने पनि भएन कि। रियल आर्टिस्ट कसलाई भन्छ भने जसको आर्ट हेरेर, जसको अभिनय हेरेर त्यो यहाँ पस्छ क्या सिधै, ठ्याक्कै त्यसको ठाउँमा आफूलाई राखिन्छ भने त्यो हो रियल आर्टिस्ट। त्यो गर्न सकेन भने फेरि आर्टिस्टको आर्ट चाहिँ त्यति सफल मानिँदैन, त्यहाँ चाहिँ अलिकति चुके जस्तो चाहिँ मलाई लाग्यो सर हिरो पनि।
हो, सही,
त्यो हाफ टाइमभन्दा पछाडि चाहिँ फेरि इङ्गेजिङ सुरु हुन्छ है, हाफ टाइमभन्दा पछाडि चाहिँ फेरि राम्रो छ। दुइटाले एकअर्कालाई कम्पिटिसन गर्छन् होइन, त्यो कम्पिटिसनमा के के कस्ता चाहिँ कृत्यहरू गर्छन्, हत्कण्डाहरू गर्छन् भन्ने कुरा फेरि त्यहाँनिर फेरि अलिकति इन्ट्रेस्टिङ पाटो पनि आउँछ।
सही।
तर ओभरअलमा सर फिल्मको कहानी जुन थियो त्यसलाई चाहिँ अझै बवाल तरिकाले प्रस्तुत गर्न सकिन्थ्यो होला। प्रस्तुतिकरण, अभिनयको सशक्तता अलि नपुगेको कारणले गर्दा चाहिँ फिल्मले सोचे जस्तो तरिकाले इङ्गेज गर्न अलिक सकेन सर।
अनि सुन्नु न, अब यो जो अन्तिममा के हामीले देखियो नि होइन, अब खास त अब यो एक्सन फिल्म त होइन होइन, तर पनि पुरै टी सर्ट सिसर्ट निकालेर अब दुईजना सिङ्गल सिङ्गल हानेको नि देखियो, त्यो चाहिँ तपाईँलाई कस्तो लाग्यो?
हजुर।
बडी चाहिँ डेन्जर छ, फाइट चाहिँ जक्खर छ है।
दुइटैको बडी भयो, फाइट चाहिँ मलाई सही लाग्छ। खास यो एक्सन फिल्म होइन, तर फाइट बवाल लाग्यो सर मलाई। एक्सन फिल्म होइन,
तर त्यहाँनिर त्यति एक्सन होला भनेर तपाईँले सोच्नुभएको थियो?
सोचेको थिइनँ मैले त्यस्तो फाइट होला भन्ने सोचेको थिइनँ। डेन्जर भक्का भक्क फाइट हुन्छ त्यसपछि त खत्रै फाइट छ लास्टमा।
खतरा एक्सन फिल्म जस्तो पो लाग्यो अन्तिममा त होइन?
अनि कस्तो भने लास्टमा त्यो जुन केटा छ नि केटा, लास्टमा जुन केटासँग चाहिँ गरिमा शर्माको के आधारमा चाहिँ फेरि मिलन भएको, त्यसै आएर फेरि किस गरिदिन्छन् होइन, अलिकति कस्तो त्यो कहानी थोरै अलिकति के हो के हो टाइपको चाहिँ बनाएको छ सर। अलिकति मलाई मजा चाहिँ लागेन सर खासमा भन्यो भने, एकदमै बवाल मजा लागेन। अब दर्शकहरूलाई कस्तो लाग्छ होइन, मैले फेरि या दुधको दुध पानीको पानी भनेको मलाई के लाग्यो, मेरो विचारै हो, फेरि तपाईँहरूलाई राम्रो लाग्न सक्छ। फेरि अब फिल्मको निर्माण पक्षले पनि यो भिडियो हेऱ्यो भने ए हाम्रो फिल्मको बारेमा यस्तो नराम्रो भन्ने भन्ने सोच्नु होला, तर त्यस्तो होइन, मैले आफ्नो विचार व्यक्त गरेको। फिल्म एकदमै नराम्रो पनि छैन, एकदमै राम्रो पनि छैन, ठिकठाकै छ, जस हेर्दाखेरि ए ठिकै हो भन्ने टाइपको हुन्छ। तर जति सोचेको थिएँ नि मैले ट्रेलर हेर्दाखेरि यस्तो बवाल होला, मिलन चाम्सको फिल्म भनेपछि योभन्दा अगाडि गोर्खा वारियर त एउटा हुन्छ नि बवाल मुभी थियो नि त, जे भए पनि। हुन त त्यो मुभी पनि अलिक स्लो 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 टाइपको थियो हल्का, तर पनि त्यो मुभी एकदमै बवाल लागेको थियो मलाई चाहिँ।
है। अब त्यस्तै यो मुभी पनि मिलन चान्सको फिल्म चाहिँ बवाल हुन्छ है, चान्स हुन्न भनेर फर्स्ट सो हेर्न गइयो, तर सोचे जस्तो मैले बवाल चाहिँ पाइनँ सर।
सही। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
र अन्तिममा मेरो सन्देश यही हो, यदि तपाईँले यो चलचित्र हेर्नु भएको छैन भने एकचोटि हलमा गएर हेर्नुहोस् कस्तो लाग्छ। हेरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो तपाईँलाई चलचित्र, मैले दिएको रिभ्यू तपाईँलाई फेक लाग्यो कि एकदमै एक्ज्याक्ट एकुरेट लाग्यो के लाग्यो, त्यो पनि तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउनेछौँ। त्यति दिनसम्मको लागि have a good time, bye bye.